असल सम्पत्ति।
इकोनोमिकल क्राइसिस हुन्छ सर त।
उदाहरणको लागि तपाईँले असुली दर हेर्नु भएको तपाईँले कहिले? हेलो, सुन्नुहोस् है, सुन्नु सुन्नु, असुली दर भन्ने हेर्नुहुन्छ म्यानेजरहरूले? भनेको यो महिनामा 100 रुपियाँ असुल हुनुपर्ने थियो भने कति रुपियाँ असुल भयो? यही महिना करेन्ट महिनामा 100 रुपियाँ असुल हुनुपर्थ्यो ब्याज भने कति रुपियाँ असुल भयो?
त्यो सफ्टवेयरले दिँदै दिन्न।
किन?
30 रुपियाँ हो भने तपाईँको ऋण 30 मात्रै हो, बाँकी त डुबेको हो।
मैले दिन्छ।
यहाँ यता बजेटको प्रोभिजन हुन्छ हो,
आउँछ आउँदैन थाहा छैन।
त्यो त हुन्छ।
यता उठ्न बाँकी ब्याज
त्यही भएर असुली दर
त्यो त भयो।
हुन्छ हो, उठ्न
इम्पोर्टेन्ट छ।
ए त्यो त
बाँकी बुढा
यो
आएन।
त्यही हो नि।
हिसाबमा त छँदैछ नि, दिन्छु, आउँदै आउँदैन, भएको नआए कहाँबाट ल्याएर
उता आएन, त्यो त आयो।
के
दिनु?
त्यो डाइरेक्ट हेर्नु खोजेको।
हुन्छ त्यो त रिपोर्ट त अलिअलि त दायाँ
यो एकदम फाइनेन्सियल संस्थाहरू बुझेर चलाउनुहोस्।
यो सफ्टवेयर चाहिँ एकदम राम्रो तरिकाले बनाएको क्या मैले।
यो नेगेटिभ क्यापिटल 4% भन्दा तल आयो
कति कति हुन्छ वर्षको?
हजुर, अब कति त्यति हुन्छ, 22,000 कति हुन्छ।
भने सुन्नुहोस् है फर्मुला,
तपाईँहरूले कति दिनुहुन्छ?
यो फर्मुला के हो?
अलिक बढी रहेछ मेरो।
कति छ?
अर्को पनि थपेछ,
उसको अलिक बढी तिरेको
कति हुने?
यो पनि घटाउनु पर्छ।
तर एसक्यू नै हो,
यदि जगेडा कोषको
उसको एडभान्स
भर्खर त त्यही हो।
आधा भन्दा बढी वा
एडभान्स फिल्ममा एडभान्स भयो।
त्यही त, अनि भनिहालेको नि त्यही हो।
कुल प्राथमिक पुँजीको
त्यही हो, त्यो मेसेन्जरमा
मैले पठाएको समाचार हाल्नु न।
25% भन्दा बढी
हो।
हाल्नु न।
ले घर जग्गा किनेको छ भने क्यापिटलमा
दुईवटा फोटो हालिदिएको
सर्च गरेर हाल्छ क्या हामीले त।
घटाउन पर्छ। बुझ्नुभयो? उदाहरणको लागि तपाईँको जगेडा कोष 1 करोड छ, घर जग्गा 2 करोडको छ।
तपाईँको घरको लागि कति पर्सेन्ट छ? 100।
अब क्यापिटलमा त्यो घट्छ,
आइक्याप होइन होइन,
होइन, होइन, प्रमोसन होइन।
क्यापिटल काउन्ट गर्दा त्यो घट्छ।
नवीकरण गऱ्यो,
अब यसले पनि तपाईँको घटाउन सक्छ।
राम्रो
एउटा नवीकरण नगरे, एउटा पुँजीगतमा हेरेको छ।
त्यो गरेको छ।
म आउँदा यति थियो,
अब माइनस क्यापिटल गयो भने के हुन्छ?
कति?
92.7 थियो म आउँदा।
अँ।
मैले अहिले 32.2मा झारेँ।
घर जग्गा किने जति त जम्मै फेरि क्यापिटलमा माइनसै भएर आउँछ।
एक 3 महिनामा पैसा जिरो छ यतिमा झारेर एउटा पुँजीगत एउटा नवीकरण नगरिकन
अलरेडी सञ्चित कोषालयले नै माइनस गएको थियो, फेरि गयो भने माइनस भएर आएन।
नवीकरण
अब प्राथमिक पुँजीको चाहिँ माइनस गयो भने
उता भन्नु सर, यो क्यामेरामा
नवीकरण नगरिकन अनि के गरेँ भने अब अहिले चाहिँ
कति बचत उठाउने त? प्राथमिक पुँजीको
ठाउँमा आइपुग्नुभयो, माइनस के कारणले जान्छ?
आउनु
हुन्छ भने त्यो अनुसार
हो।
कति काट गरेर होला मैले कति दुःख गरे होला मैले 3-4 महिना।
ल हेलो, सुन्नु सुन्नु, हेलो, एकदम उहाँको रोचक छ, सुन्नुहोस् है।
हाई,
सुनिरहेको छ, भन्नुहोस्।
37% प्राथमिक पुँजी भन्नुभएको छ, त्यसमा के के छ?
त्यो बढी भयो।
जगेडा कोष कति छ, सेयर कति छ?
उसको 37,
त्यत्रो हुन्छ र?
37%
4 करोड सेयर पुँजी छ, जगेडा कोष।
खै त जग्गा।
नाफा कति भयो, घाटा पुँजी कोष ती थाहा भइहाल्छ। ल तपाईँले लमसममा भन्दा 2 करोड 6 करोडको हिसाबमा आयो। ब्यालेन्स सिट कति हो? सुन्नु सुन्नु, ब्यालेन्स सिट कति छ
17 करोड भनेपछि
भनेपछि 33 जति आयो भने 37 भन्नुभयो तपाईँले, होइन त? 37 जाने हो भने जोखिम खर्च पुरा लेखेको छ भनेको 1 35 100 सबै लेखेको छ।
ऋण लगानी कति हो सर? हजुर, ऋण सुरक्षण कोषमा कति छ?
त्यही छ।
काउन्ट भएको छैन भने हुँदैन।
एक दस दुईमा
कहाँनिर पऱ्यो?
एकछिन है, म्यानेजरहरूले थाहा पाइराख्नुहोस्।
त्यो दुई मैदान छ नि पेट्रोल पम्प, त्यसको पारिपट्टि सेतो पार्टी
अँ।
एकछिन एकछिन है सर, तपाईँको होइन 37 आउन
ठ्याक्कै। कस्तो राम्रो भिल्ला छ, कस्तो राम्रो ठाउँ छ।
1 10।
सक्छ।
1 10 15, 1 10मा आयो नि
भाखा मागेको ऋण अन्डर डेभलप कन्ट्रीमा कहीँ पनि बिलो 1% छैन।
कति कति छ कि कोठा?
कोठा त अब अहिले त अफिसियल रूपमा बाँड्यो, के कोठा भन्नु, दुई दुई कोठा त्यसलाई बाँड्नु मिलिहाल्छ
19 लाख रुपियाँ प्रोभिजन गर्दा टोटल ऋणको नेगेटिभ 1%
एक माले घर हो।
होइन? किन
समग्रमा चाहिने जति जोखिम खर्च लेखेन कि भन्ने शङ्का हुन्छ।
म त प्रायः सबै सहकारी क्षेत्रमा पछि तपाईँको पनि आउँछ।
आउनु त तपाईँको नगरमा सहकारी हो।
यदि उहाँले एकछिन सरलाई भन्नु त, जोखिम खर्च कसरी लेख्नुहुन्छ? एकछिन यता सुन्नु त, जोखिम खर्च कसरी लेख्नुहुन्छ? होइन, त्यहाँ होइन, तपाईँले भन्नुहोस् म्यानेजमेन्टले जोखिम खर्च लेख्ने तपाईँको तरिका के हो? राम्रो हुन सक्छ।
त्यही भएर
कस्तो गाह्रो हुन्छ।
हामी सबै टेस्ट नगरिकन हो वा होइन भन्न सक्दैन, हामीले हो वा होइन भन्न सक्दैन।
लोन ब्याज कमिसन मजाले दिन्छ क्या।
हाम्रो फर्मुला भने के हो भने one day miss payment is delinquency.
त्यही भएर त्यो किन्ने छ भने सस्तोमा दिने हो यार, कोही छ भने तत्कालै दिने।
एक दिन भनेको दिन तिरेन भने त्यो ऋण भाका नाग्छ।
सानो सभामा अहिले व्यक्ति सानो सभामा अनुमोदन गराइदिने।
त्यो ऋण भाका नागेको रूपमा काउन्ट हुनुपर्छ। त्यसरी गर्दाखेरि पुगेर 4% कायम हुनुपर्छ प्राथमिक पुँजी कोष हो।
अहिले भाडा तिर्दिने हामी कति लिन्छ उसले, हाम्रो अर्को हुनुहुन्छ भाडा तिरेर बस्ने। अब त्यो बसेर सल्लाह त्यो त मैले हुने अफिसियल
भाका किस्तामा मात्रै भाका नाग्दैन, पुरै पुँजीलाई भाका नाग्छ।
त्यो आउँछ आउँछ होला
राम्रो तरिका मिलाउनुहोस्, कुरा अगाडि बढ्छ।
त्यसले दिने हो।
अब यसलाई यो क्यापिटल घर जग्गाको केसमा नि जान्छ, प्राथमिक पुँजी गराउन त घटाइदिन पर्छ। अर्को ठुलो कारोबार गर्नेले पूरक सुन्नुहोस् है, थप सुन्नुहोस्, ठुलो कारोबार गर्ने संस्था 25 करोडको संस्थाले 8% चल्छ। अघि 4 थियो, यो 8, दुईटा गरेर 8 है, पूरक पनि गरेर पूरक पुँजी सहित 8%।
25 करोड 1000 भयो भने कस्तो घाटा लाग्छ भने 25 करोड 1 लाख भयो भने पनि घाटा लाग्छ।
पूरक पुँजी 0 हुन पनि सक्छ, प्राथमिक 4 हुनैपर्छ।
24 करोड 99 लाखसम्म फाइदा हो।
यस आउँदैछ है। पूरक भन्नाले के बुझिन्छ? चारवटा कुरा छ पूरक पुँजीभित्र, यो पनि सम्झिनुहोस्। 1 दिनदेखि 90 दिन भाका नागेको अथवा सक्रिय ऋणको लागि गरेको जोखिम कोष व्यवस्था पूरक पुँजी हो। 1देखि 90 दिन भाका नागेको ऋणलाई जति व्यवस्था गरिन्छ त्यो पूरक पुँजी हो। बुझ्नुभयो एउटा। अनि सक्रिय ऋण बाहेक जस्तो अहिले 1, 25, 50, 100 भन्यो नि, 25, 50, 100 ऋण बाहेकको थप नोक्सानी व्यवस्था गरेको छ संस्थाले आफ्नै इच्छाले भने त्यो ऋण, त्यो जोखिम व्यवस्था पनि के हो? पूरक पुँजी हो। क्यापिटलको रूपमा काउन्ट गर्न पाइन्छ। अतिरिक्त नोक्सानी व्यवस्था है। अर्को तर कति पाइन्छ? जोखिम भारित सम्पत्तिको 1.5% मात्रै पाइन्छ। जोखिम भारित सम्पत्तिको 1.5, उदाहरणको लागि 1 करोड जोखिम भारित सम्पत्ति आयो भने 1,05,000सम्म मात्रै पाइने। तपाईँले कोही संस्थाले क्यापिटल पुगेन भनेर म 1 करोड जोखिम खर्च लेखिदिन्छु, क्यापिटल बढिहाल्छ नि भनेर बढ्दैन, 1.5% मात्रै बढ्छ। अतिरिक्त जोखिम कोष व्यवस्था पूरक पुँजी हो, तर जोखिम भारित सम्पत्तिको 1.5% मात्रै, त्योभन्दा बढी होइन है। अर्को पोइन्ट के हो? सम्पत्ति पुनर्मूल्याङ्कन कोष। जस्तो घर जग्गा किनेछ, हिजो 1 करोडमा किन्यो, आज 10 करोड भयो, त्यो 9 करोड चाहिँ भ्यालुएसन बढेको छ भने सम्पत्ति पुनर्मूल्याङ्कन कोष भन्छ। त्यो पनि यो कुल पूरक पुँजीको 2% सम्म काउन्ट गर्न पाउँछ। त्यो पनि पूरक पुँजी हो, सम्पत्ति पुनर्मूल्याङ्कन कोष। प्रयोजन किटान नगरिएको अन्य कोष, जस्तो शिक्षा कोष त शिक्षालाई भयो, लाभांश लाभांशलाई भयो, संस्थागत विकास कोष जस्तो ठ्याक्कै प्रयोजन किटेको छैन नि, त्यस्ता कोषहरू संस्थामा छ भने त्यो पनि काउन्ट गर्न पाउँछ। टर्सरी क्यापिटल भन्छ, आएर बसे उद्देश्य नखुलेका कोषहरू काउन्ट हुन्छन्। अब यसलाई चारवटा सक्रिय ऋणको लागि व्यवस्था, अतिरिक्त नोक्सानी व्यवस्था, सम्पत्ति पुनर्मूल्याङ्कन कोष र अर्को चाहिँ यो प्रयोजन किटान नभएको कोष, चारवटा जोड्दा जति आउँछ त्यो पूरक पुँजी हो। सम्झिनुभयो है? प्राथमिक पुँजी के हो? सेयर, जग्गा कोष, घाटापूर्ति कोष, सञ्चित नाफा नोक्सान। पूरक पुँजी के हो? सक्रिय ऋणको लागि व्यवस्था, अतिरिक्त ऋण व्यवस्था, सम्पत्ति पुनर्मूल्याङ्कन कोष, अनि अर्को के हो?
प्रयोजन किन?
प्रयोजन किटान नभएको कोष।
उयो नि
यो आठवटा शब्द चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। प्रयोजन किटान के अरे पुनर्मूल्याङ्कन कोष र अतिरिक्तमा लिमिट छ, अतिरिक्त नोक्सानीमा Percent of risk weighted assets, अनि यतापट्टि पुनर्मूल्याङ्कन कोषमा 2% अफ टोटल के अरे सेकेन्ड टायर क्यापिटल अथवा सप्लिमेन्ट्री क्यापिटल, त्यो खालको व्यवस्था यसले गरेको छ।
मोहनदासको यहाँबाट दिएको है कुराको। थाहा भयो तपाईँलाई हाल्नु ल, मलाई सम्झाउनु भयो। यस्तो छ के चाहियो भने होइन, जे जे चाहियो त्यो त्यो छ, कसरी निकाल्ने पनि सब छ।
यसरी जोडेर 8% चाहिन्छ। प्राथमिक पुँजीको 100% मात्रै पूरक पुँजी हुन्छ है। प्राथमिक पुँजी 3% रहेछ भने 5% पूरक पुँजी हुँदैन।